मेची राजमार्गको इलाम खण्ड अन्तर्गत माईखोला राजदुवाली क्षेत्रमा सडक भाँसिने समस्याका कारण ढुवानी हुन नसक्दा इलाम र पाँचथर जिल्लामा ग्यास र पेट्रोलियम पदार्थ अभाव भएको छ। असार 3 गतेपछि ग्यास आपूर्ति भएको छैन भने पेट्रोलियम पदार्थ आपूर्ति नभएको पनि करिब 2 साता बितिसकेको छ।
असार 3 गते पछिल्लो लट आएको, त्यहाँदेखि ग्यास आपूर्ति भएको छैन। ग्यास पेट्रोलको राजद्वालीलाई नै मेन मानेर मेची हाइवेबाट मात्रै आउन सक्छ भन्छ। अनि त्यहाँबाट मिटिङ बस्यो प्रमुख जिल्ला अधिकारीको उसमा र त्यहाँबाट माथि आयल निगममा पत्रचार पनि भयो, भरि ग्यास दिने। अनि भाडाको इटहरीबाट घुमेर आउँदा अत्यन्तै टाढा हुने भएकोले गर्दा भाडा जोडेर पनि बेच्न पर्छ भन्दा पनि कम्पनीले कुनै कुरा सुनवाई गरिरहेको छैन।
विगतमा यहाँसम्म झापाको चारालीदेखि इलाम हुँदै पाँचथर भएर ताप्लेजुङसम्म यी वस्तु आपूर्ति गरिन्थ्यो। मेची राजमार्ग बन्द भएपछि विकल्पमा झापादेखि इटहरी हुँदै धरान, धनकुटाको मूलघाट भएर तमोर करिडोर हुँदै पाँचथर र ताप्लेजुङसम्म सामग्री ढुवानी गर्न थालिएको छ। यद्यपि तमोर करिडोरको पाँचथरको कुम्मा 13 हाङठुवादेखि फिदिम हुँदै अगाडि बढ्ने सडक क्षतविक्षत भएका कारण पनि ग्यास र पेट्रोलियम पदार्थ आयात गर्न व्यवसायीहरू सहमत छैनन्।
बिर्तामोडबाट हिँडेर 3 दिनमा फेरि आइयो कोरिडोरको बाटो घुमेर आउँदा पनि। अब बाटै मर्मत गरिदिँदैनन्, अब गाडीवालाले मात्रै पेलेर गाडीवालाले मात्रै अब बाटो यसो ढुङ्गा ढुङ्गा हालेर कति दिन हामीले सहने।
यहाँका पम्पहरूले पेट्रोल बेच्न छाडेको करिब 1 साता पुरा भएको छ।
हप्ता दिन जति नै भइसक्यो पेट्रोल नआएर चाहिँ कतिपय अब अटोहरू चाहिँ त्यत्तिकै बसिरहेको अवस्था छ।
कहिले सहज होला त यस क्षेत्रमा ग्यास र पेट्रोलियम पदार्थको आपूर्ति? उद्योग वाणिज्य सङ्घ विक्रेताहरूसँग समेत यसको जवाफ छैन।
उद्योग र व्यवसायी डिस्ट्रिब्युटर बिचमा एक खालको छलफल भएको छ। त्यसलाई थप आज यो जिल्ला स्तरीय विपदको मिटिङमा थप कुरा म अगाडि बढाउनेछु र त्यसपछि एउटा निकास निक्लिनेछ।
उपभोक्ता भने ग्यास र पेट्रोलियम पदार्थ नपाउँदा आक्रान्त बनेका छन्।
ग्यासको धेरै अभाव छ। त्यसमा के भने जस्तो बजारमा जाँदाखेरि बाँडा पसलतिर ग्यास छ भन्छ, तर सेटै किन्नु भन्छ। अनि 4700सम्ममा चाहिँ पाइन्छ भनेर चाहिँ बुझ्यो, तर जाँदाखेरि पाइएन र धेरै समस्या छ।
पेट्रोलियम पदार्थ र ग्यास मात्र नभएर खाद्यान्न लगायतका दैनिक उपभोग्य वस्तुहरू पनि आयातमा सहजता ल्याउन स्थानीय प्रशासन, उद्योग वाणिज्य सङ्घ र आपूर्तिकर्ताहरूले बेलैमा सजग हुने कि? कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।